नमस्ते नमस्ते, म सन्तोष प्याकुरेल सबैलाई स्वागत गर्छु। आज पनि एउटा सेसन लिएर म उपस्थित भएको छु र यो सेसन चाहिँ काउन्सिलिङ सेसन छ र यो सेसन तपाईहरुलाई म एउटा विश्वको अर्को चर्चित देश, एकदम डेभलप्ड कन्ट्री न्युजिल्यान्डको बारेमा म तपाईलाई केही विशेष कुराहरू भन्छु। आजको भिडियो अलिकति लामो हुन सक्ला तर एकदमै क्रुसियल इन्फर्मेसन जुन स्टुडेन्टले चाहिँ भोलिको दिनमा एकदम इम्पोर्टेन्टली भन्दाखेरि न्युजिल्यान्ड अप्लाई गर्दाखेरि एउटा भिजा अफिसरले सम्म सोध्न सक्ने क्वेसन्सहरूको बेसमा र उनीहरूले पनि रिसर्च गरोस् भन्ने हिसाबको जुन सोच बनाएको हुन्छन् त्यसको पनि एन्सर दिन सक्ने लेभलमा चाहिँ आजको म भिडियो तयार गर्दैछु। र न्युजिल्यान्डको कुरा गर्दाखेरि यो एउटा एकदमै विकसित देश हो र यसको पपुलेसन 2,67,700 किलोमिटर स्क्वायरको टोटल एरियामा फैलिएको छ। 268,700 किलोमिटर स्क्वायरमा चाहिँ यो फैलिएको एउटा वर्ल्डको एकदमै लेस पपुलेटेड कन्ट्रीको रूपमा रहेको छ। यो न्युजिल्यान्डको पपुलेसन भन्दा उसको अफिसियल कन्सेन्सस अनुसार जम्मा 4.5 मिलियन मात्र पपुलेसन छ। वेयर एज अब ऊ जस्तै देशहरू, न्युजिल्यान्डको जस्तै देश जस्तो जापान छ, त्यसको चाहिँ टोटल स्क्वायर किलोमिटर भन्दाखेरि 3,77,900 स्क्वायर किलोमिटरको उसको एरिया छ, जबकि तपाईँको जापानको पपुलेसन 124 मिलियन छ। त्यसै गरी युकेको चाहिँ 243,600 स्क्वायर किलोमिटर छ। भनिसकेपछि त्यसको पपुलेसन चाहिँ तपाईँको 62.5 मिलियनको पपुलेसन छ। त्यो हेर्दाखेरि इन कम्पेरिजनमा उस्तै उस्तै देखिने देशहरूमा न्युजिल्यान्ड र युकेको लगभग स्क्वायर किलोमिटरको एरिया उस्तै भए पनि कता न्युजिल्यान्डको पपुलेसन 4.5 मिलियन, वेयर एज युकेको पपुलेसन 62.5 मिलियन छ। त यो एउटा चाहिँ लेस पपुलेटेड कन्ट्री हो भन्न खोजेँ। एउटा रिसर्चको पोइन्ट तपाईँलाई यो हुनसक्छ, स्टुडेन्टको लागि एकदम इम्पोर्टेन्ट पोइन्ट। र अर्को फ्याक्चुअल कुरा गर्छु, यो कन्ट्री चाहिँ न्युजिल्यान्ड भन्ने कन्ट्री दुईटा आइल्यान्ड मिलेर बनेको छ, नर्थ आइल्यान्ड र साउथ आइल्यान्ड। साउथ आइल्यान्ड अलिकति लेस पपुलेटेड हैन, बिलो लाइनमा पर्छ र साउथ आइल्यान्डभन्दा माथिल्लो टप मोस्ट साइडमा चाहिँ तपाईँको नर्थ आइल्यान्ड पर्छ। नर्थ आइल्यान्डमा मोस्ट अफ the popular सिटीहरू जस्तो अकल्यान्ड, त्यसै गरी रोटोरुवा, त्यसै गरी न्यू प्लाइमोथ र त्यसै गरी क्यापिटल सिटी वेलिङटन पर्छ भने मोस्ट चाहिँ डिजायर्ड गरिएको स्टुडेन्ट्सहरूको लागि स्टुडेन्ट सिटीको रूपमा रहेको क्राइस्टचर्च, त्यसै गरी ड्युनेडिन, यी दुईटा प्लेसेसहरू चाहिँ तपाईँको साउथ साइडमा पर्छ। नर्मली यसो हेर्दाखेरि 30% अफ the न्युजिल्यान्डको पपुलेसन चाहिँ अकल्यान्डमा बसोबास गर्ने गर्छन्। त्यसै गरी यदि क्लाइमेटको कुरा गर्ने हो भने अलिकति क्लाइमेटिकल कन्डिसनमा हामीले त्यो सन रेजबाट चाहिँ अलिकति बच्नुपर्ने हुन्छ न्युजिल्यान्डमा, किनभने त्यसको युभी जुन रेजहरू हुन्छ त्यसमा चाहिँ अलिकति स्ट्रङ युभी रेजहरू आउने भएको भएर चाहिँ हामीले आफूलाई सनस्क्रिनबाट बचाउनु पर्ने, त्यसका लागि ह्याट लगाउनु पर्ने हुन्छ। र त्यसै गरी स्प्रिङ, समर, अटम र विन्टर गरेर चारवटा मेजर सिजनहरू देख्छौँ। र स्प्रिङ सिजन भनेको चाहिँ नर्मली सेप्टेम्बर, अक्टोबर र नोभेम्बरमा, त्यसै गरी समर सिजन चाहिँ डिसेम्बर, जनवरी र फेब्रुअरीमा, अटम सिजन चाहिँ त्यसै गरी मार्च, अप्रिल र मेमा र विन्टर सिजन चाहिँ जुन, जुलाई र अगस्त महिनामा छ भने इन टेन्टेटिभको टेम्परेचरको हिसाबले हेर्ने हो भने 9 डिग्रीदेखि लिएर म्याक्सिमम ओभरअल इयरमा हेर्दाखेरि 24 डिग्रीसम्मको चाहिँ यसको टेम्परेचर हामीले त्यसमा देख्न सक्छौँ। र त्यसै गरी ल्यान्डस्केपको कुरा गर्दाखेरि यो एकदमै ब्युटिफुल ल्यान्डस्केप छ हैन। हाम्रो नेपालको जस्तै ब्युटिफुल लेक्सहरू, रिभरहरू, स्नोहरू हामीले देख्न सक्छौँ, स्नोई माउन्टेन्सहरू छ त्यसमा। त्यसै गरी अर्को फ्याक्टको कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर यसको हिस्ट्री र पोलिटिक्स पनि अलिकति तपाईँले बुझ्नुपर्ने हुन्छ, जुन तपाईँको रिसर्चको टपिक हुनसक्छ। त्यसको लागि तपाईँले के बुझ्नु पर्यो भने न्युजिल्यान्डकोमा चाहिँ पहिलो सेटलर गर्ने एउटा एन्टरप्रेन्योर चाहिँ युरोपियन थियो भनेर मानिन्छ र त्यो 18औं शताब्दीको सुरुवातमा आएर न्युजिल्यान्डमा पहिलो सेटलरको रूपमा चाहिँ युरोपियन एन्टरप्रेन्योरले चाहिँ एन्ट्री गरेको र त्यसको 40 वर्ष पछाडि मात्र त्यो ब्रिटिस कोलोनी भएर चाहिँ रहेको भन्ने कुरा यसको हिस्ट्रीले देखाउँछ। र त्यसै गरी 1840sमा चाहिँ एउटा वाइटाङ्गी भन्ने ठाउँमा भएको एउटा एग्रिमेन्ट, ट्रिटी अफ वाइटाङ्गी भन्छ, त्यसले नै त्यो चाहिँ क्राउन र माओरीको चिफ, त्यो बेला माओरी भनेको एउटा त्यहाँ उनीहरूको सबैभन्दा पुराना आदिवासीहरू हुन्, त्यो माओरीको कल्चर छ, त्यहाँनिर चाहिँ माओरी अहिले पनि भाषाहरू बोलिन्छ। त्यो माओरीको चिफ र चाहिँ त्यहाँको क्राउन ब्रिटिसहरूसँगको, ब्रिटिसको क्राउनसँग भएको, प्रिन्ससँग भएको एग्रिमेन्टले नै 1840sमा चाहिँ एउटा स्टेटको दर्जा दिएको हो भन्ने हिसाबले न्युजिल्यान्डलाई लिइएको छ। त्यसले गर्दाखेरि त्यो 1840sमा इस्टाब्लिस भएको डकुमेन्टले नै चाहिँ त्यो कन्ट्रीको रूपमा मान्यता पाएको भन्ने वैधानिक डकुमेन्टको रूपमा लिइन्छ भने अहिले पनि ब्रिटिस क्विन एलिजाबेथलाई चाहिँ तपाईँको अफिसियल हेड अफ स्टेट मानिन्छ र तपाईँको न्युजिल्यान्ड चाहिँ एउटा स्टेबल डेमोक्रेसी र त्यसै गरी चाहिँ स्टेबल पोलिटिक्स भएको र पोलिटिकल स्टेट हो, जहाँ चाहिँ प्रत्येक 3 वर्षमा चुनाव हुने गर्दछ। र त्यसै गरी यसको पार्लियामेन्ट्री बिल्डिङ छ र पार्लियामेन्ट्री बिल्डिङ चाहिँ यसको क्यापिटल सिटी वेलिङटनमा रहेको छ। त्यसै गरी यसका सबैभन्दा पुराना आदिवासीहरू जो माओरी थिए, ती चाहिँ लगभग 1000 वर्ष अगाडिदेखि नै न्युजिल्यान्डमा बसिराखेका थिए भन्ने देखिन्छ। र त्यहाँको गभर्मेन्टले माओरी कल्चरको प्रिजर्भेसनमा विगत 20 वर्षदेखि एउटा ठुलो चाहिँ नि तपाईँको क्याम्पेन नै चलाएको छ, जसले गर्दाखेरि अहिले हामीले देख्न सक्छौँ हरेक सरकारी कार्यालयमा, हरेक सरकारी भवनमा, हरेक सरकारी कलेजेसहरूले उनीहरूले अङ्ग्रेजी भाषा सँगसँगै उनीहरूको आफ्नै भाषामा पनि, माओरी भाषामा पनि त्यो कलेजको नाम, त्यो युनिभर्सिटीको नाम तपाईँले चाहिँ लेख्न पर्ने हुन्छ भन्ने किसिमको नियम चलाएको छ। र त्यसैले गर्दाखेरि न्युजिल्यान्डलाई अर्को युनिक पोइन्ट के छ भने न्युजिल्यान्डलाई न्युजिल्यान्डर मात्र होइन कि किवी भन्ने हिसाबले चाहिँ एउटा किवी भन्ने एउटा चरा जुन चाहिँ तपाईँको त्यसको चाहिँ फ्लाइटलेस बर्ड भन्छ, त्यसको चाहिँ त्यो उड्न नसक्ने चराबाट पनि त्यसलाई सिम्बोलाइज गर्न सकिन्छ। र यसै गरिकन अब नर्थल्यान्ड र साउथल्यान्डतिरको विभिन्न खालका चाहिँ नि युनिक एउटा डाइभर्सिटीहरू हामीले भेट्छौँ। जस्तो चाहिँ नि अकल्यान्डभन्दा माथिको सब ट्रपिकल पार्टलाई चाहिँ हामीले नर्थल्यान्ड भन्छौँ, जुन चाहिँ माओरी कल्चरमा सबैभन्दा बढी चाहिँ नि भिजेको अथवा माओरी कल्चरले चाहिँ ओतप्रोत भएको ठाउँ अथवा चाहिँ नि त्यसबाट चाहिँ इन्फ्लुएन्स भएको ठाउँ मानिन्छ। त्यसै गरी कोरोमण्डल भन्ने ठाउँ छ, जुन चाहिँ त्यो इस्ट साइडमा छ, न्युजिल्यान्डको इस्ट साइडमा छ, जसलाई चाहिँ त्यो बिचको लागि, फरेस्टको लागि, आर्टको लागि, कल्चरको लागि र लाइफस्टाइलको लागि चाहिँ त्यसलाई उन्नत ठाउँको रूपमा मानिन्छ। त्यसै गरी अकल्यान्ड भन्ने ठाउँ जो सबैभन्दा चाहिँ प्रचलित अथवा विश्वले चिनेको ठाउँ छ, त्यो चाहिँ एउटा यस्तो किसिमको चाहिँ नि प्लेस हो जहाँ चाहिँ युनिभर्सिटी अफ अकल्यान्ड होइन, एयुटी युनिभर्सिटी र म्यासी युनिभर्सिटी जस्ता ठुला युनिभर्सिटीहरूको चाहिँ त्यसलाई होम टाउनको रूपमा अथवा हाउसको रूपमा चाहिँ लिइने गरिन्छ। त्यसै गरी एकातिर अर्को रिजनमा वाइक्याटो भन्ने, रोटोरुवा भन्ने, बे अफ प्लेन्टी भन्ने, त्यसै गरी इस्ट कोस्ट र हकस बे भन्ने किसिमका विभिन्न खालका ल्यान्डस्केपहरू छन्। त्यहाँ विभिन्न खालका उत्पादनहरू, कृषिजन्य, फरेस्टसँग रिलेटेड विभिन्न खालका चाहिँ नि तपाईँको प्रडक्सनहरू हुने कामहरू हुन्छन्। त्यसले गर्दाखेरि त्यो सेक्टरमा चाहिँ त्यस्तै किसिमका अध्ययन अनुसन्धानका विषयवस्तुहरू विद्यार्थीहरूले पढ्ने गर्छन्। र त्यसै गरी बे अफ प्लेन्टी जुन चाहिँ इस्ट ल्यान्डमा छ, ह्यामिल्टन जुन चाहिँ मिडल अफ the वाइक्याटोमा छ, र त्यसै गरी नर्दर्न आइल्यान्डको चाहिँ मेन विशेषता म अघि भन्दै थिएँ, यो चाहिँ नेसनल पार्कमा स्किङमा एकदम फेमस छ। भोल्कानिक रिजनहरू पनि छन् जुन चाहिँ सेन्ट्रल प्लाटिनमको रूपमा चाहिँ त्यहाँ रहेको छन्, भोल्कानो पनि हामीले देख्न सकिन्छ। र वेलिङटन भन्ने क्यापिटल चाहिँ southern part of the North आइल्यान्डको southern पार्टमा अवस्थित छ। र यो चाहिँ एउटा क्यापिटल सिटी मात्र नभएर कुलेस्ट लिटल क्यापिटल सिटीको रूपमा पनि यसलाई यो फेमस छ। यसले विभिन्न खालका वर्षभरिमा अनेकन भिजिटर्सहरू चाहिँ त्यहाँ आउने गर्छन्। यो चाहिँ भिक्टोरिया युनिभर्सिटी वेलिङटन नै यही ठाउँमा लोकेटेड छ। त्यति मात्र नभइकन त्यहाँ ओटागो युनिभर्सिटीको पनि क्याम्पसहरू छ। वेलिङटनले विभिन्न खालका अन्तर्राष्ट्रिय ट्रिटीहरूका लागि, वेलिङटनले विभिन्न अन्तर्राष्ट्रिय निकायहरूका लागि गर्नुपर्ने सम्पूर्ण कामहरू, त्यो कन्ट्रीको कामहरू एडमिनिस्ट्रेटिभ क्यापिटलको रूपमा गरिराखेको छ भने अब साउथ पार्टमा कुरा गर्दाखेरि क्राइस्टचर्च नामैले पनि हामीले फेमस छौँ। क्राइस्टचर्चमा क्रिकेटका लागि अथवा त्यसलाई एउटा स्टुडेन्ट सिटीका रूपमा चाहिँ एकदम फेमस छ। त्यो एरियामा नेल्सन एन्ड मार्बलो भन्ने ठाउँ अवस्थित छ। त्यहाँ चाहिँ नि त्यो चाहिँ टप अफ the आइल्यान्डमा छ। त्यसै गरी त्यो एकदम सनी क्लाइमेटको लागि, त्यसै गरी चाहिँ आर्टिस्टिक प्लेसको लागि, आर्टिस्टलाई, म्युजिसियनहरूको लागि पनि एकदमै चाहिँ आकर्षण गर्ने, विद्यार्थीहरूका लागि एकदमै आकर्षित गर्ने ठाउँहरू पनि त्यहाँ छ। त्यसै गरी युनिभर्सिटी अफ क्यान्टरबरी, जो चाहिँ क्राइस्टचर्चबाट मात्र 30 मिनटको बाटोमा चाहिँ जान सकिन्छ। त्यसै गरी लिङ्कन युनिभर्सिटी पनि त्यहीँनिर, त्यसको पनि क्याम्पस चाहिँ त्यहीँनिर हामीले भेट्न सक्छौँ। त्यसै गरी साउथ साइडको अलिकति तलपट्टि यदि जाने हो भने त्यहाँ ड्युनेडिन भन्ने सिटी छ, जसको ड्युनेडिन भन्ने एरियामा क्विन्सटाउन भन्ने एउटा ब्युटिफुल सिटी, त्यहाँ क्विन्सटाउन भन्ने रिजन छ। त्यो रिजन एकदमै विश्वको सबैभन्दा चर्चित चाहिँ होलिडे डेस्टिनेसन, टुरिस्टिक डेस्टिनेसनको लागि एकदमै फेमस छ। त्यहाँ चाहिँ विभिन्न ब्रेथ टेकिङ ल्यान्डस्केपहरू हामीले हेर्न पाउँछौँ। र यी त भए मैले समग्रमा चाहिँ तपाईँलाई न्युजिल्यान्डको ब्युटीको बारेमा भने। त्यसै गरी अब न्युजिल्यान्डको एजुकेसन सिस्टमको बारेमा भन्छु। न्युजिल्यान्डको एजुकेसन सिस्टम विभिन्न तहमा प्राइमरी एजुकेसन, त्यसै गरी चाहिँ टर्सियरी एजुकेसन र टर्सियरी अथवा चाहिँ हायर एजुकेसनको रूपमा चाहिँ डिभाइड गर्न सकिन्छ। न्युजिल्यान्डमा नर्मली प्राइमरी एजुकेसनको एज फिक्स गरिएको छैन, तर 1 वर्षदेखि 8 वर्षसम्मका उमेर समूह चाहिँ नि प्राइमरी एजुकेसनमा पर्छन् भने 9 वर्षदेखिका विद्यार्थीहरू, जुन चाहिँ 13 वर्षका उमेरदेखि 18 वर्षसम्मका उमेरका विद्यार्थीहरूले पढ्ने भनेको त्यहाँको सेकेन्डरी एजुकेसन हो भने 18 वर्ष नाघिसकेपछि उनीहरू टर्सियरी एजुकेसनमा एन्ट्री गर्छन् र त्यो लेभल 1देखि 3सम्म टर्सियरी एजुकेसन। त्यसै गरी सर्टिफिकेटहरू, विभिन्न लेभलका सर्टिफिकेटहरू, त्यसलाई एनसिइए भन्ने सर्टिफिकेटबाट पनि चाहिँ अवार्ड गरिन्छ। र त्यसपछि हाम्रा नेपालबाट जाने विद्यार्थीहरूले अध्ययन गर्ने भनेको चाहिँ डिप्लोमा भन्ने लेभलबाट हो। डिप्लोमाबाट लेभल 5बाट इन्ट्री गर्छन्, लेभल 5, 6, 7 कम्प्लिट गर्छन्। 7 लेभललाई ब्याचलर्स पनि भनिन्छ। त्यसै गरी ग्रेजुएट सर्टिफिकेट अथवा ग्रेजुएट डिप्लोमा अथवा चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा नामको सर्टिफिकेट पनि लेभल 7मा हुन्छ। त्यसै गरी चाहिँ नि ब्याचलर अनर्स पनि गर्न सकिन्छ। ब्याचलर्स अनर्सलाई चाहिँ लेभल 8 भनिन्छ। त्यसै गरी पोस्ट ग्रेजुएट डिप्लोमा र पोस्ट ग्रेजुएट सर्टिफिकेट लेभलहरू पनि लेभल 8मा पर्छन् र त्यसै गरी चाहिँ नि मास्टर्स लेभल लेभल 9मा पर्छ र डक्टरेट लेभल चाहिँ लेभल 10मा पर्छ। यसरी गर्दाखेरि विभिन्न 10वटा लेयर अफ एजुकेसनमा डिभाइड गरिएको छ। र यो मैले एउटा चाहिँ एजुकेसनको बारेमा भने। एजुकेसनको एकदम मोस्ट अफ the innovative फिचरको कुरा गर्ने हो भन्दाखेरि क्लासरुम पार्टिसिपेसनलाई एकदमै बढी जोड दिएर एक्टिभ एन्ड कन्टिन्युस लर्निङको प्रोसेसबाट पढाउने काम चाहिँ न्युजिल्यान्डमा हुने गर्छ। क्रिटिकल थिङ्किङलाई सबैभन्दा बढी प्रायोरिटीमा राखिन्छ। स्टुडेन्ट्सहरूलाई विभिन्न खालका सिनारियोजहरू, स्टुडेन्ट्सहरूलाई चाहिँ क्रिटिकल सिनारियो बिल्डअप गरेर पनि पढाउने काम गरिन्छ र त्यो क्रिटिकल सिनारियोहरू डेभलप गरेर सिमुलेसन मार्फत पनि स्टुडेन्ट्सलाई चाहिँ इन्फर्मेसन सेयर गर्ने र विभिन्न क्रिटिकल सिन र सिनारियोमा कसरी स्टुडेन्टले चाहिँ पर्फर्म गर्नुपर्छ, अन्डर प्रेसरमा कसरी पर्फर्म गर्नुपर्छ भन्ने कुराहरू पनि सिकाउने काम गरिन्छ। र म आज चाहिँ अब चाहिँ म तपाईँलाई यति मात्र नभइकन केही स्मल फिचर्सहरूको बारेमा भन्छु, एकदम युनिक फिचरहरू। स्टुडेन्ट्सहरू चाहे त्यो प्राइभेट ट्रेनिङ इस्टाब्लिसमेन्ट पिटिजमा पढुन्, चाहे गभर्मेन्ट कलेजहरू आइटिपिजहरूमा चाहिँ पढुन्, होइन, इन्स्टिच्युट अफ टेक्नोलोजी अथवा पोलिटेक्निकमा पढ्नु अथवा ती दुइटैबाट पनि भोलि युनिभर्सिटी अल्टिमेटली पढ्न जाने भनेको स्टुडेन्ट्सले 8वटै युनिभर्सिटीमा पढ्न जाने हो, जुन न्युजिल्यान्डमा टोटल 8वटा मात्र युनिभर्सिटी रहेको छ। र यदि टप लिस्ट अफ युनिभर्सिटिजहरूमा टप 400 युनिभर्सिटिजलाई यदि हेर्ने हो भने, 500लाई हेर्ने हो भने क्युएस ऱ्याङ्किङमा अलमोस्ट भन्न खोजेको आठैवटा युनिभर्सिटी पर्छ भने टप 400मै पनि 75% of the university चाहिँ न्युजिल्यान्डको टप 400भित्र पर्छ। यसको अर्थ यो हुन्छ कि स्टुडेन्ट जो न्युजिल्यान्डमा पढ्न जानुहुन्छ आज, चाहे त्यो पिटीमा पढ्न जानुहुन्छ, प्राइभेट ट्रेनिङ प्राइभेट कलेजमा पढ्न जानुहुन्छ या गभर्मेन्ट कलेजमा पढ्नुहुन्छ, उहाँले लिने फाइनल डिग्री चाहिँ नि युनिभर्सिटी डिग्री नै हुन्छ र त्यो युनिभर्सिटी डिग्री एउटा विश्वको उत्कृष्ट युनिभर्सिटी डिग्रीभित्रमा पर्ने गर्दछ। र त्यसरी अब यो भयो एउटा चाहिँ एजुकेसन सिस्टमभित्र रहेका अथवा त्यहाँका इन्स्टिट्युसन्सभित्रका फिचरहरू रहे। त्यसै गरी एउटा इन्ट्रेस्टिङ पार्टको कुरा गर्ने हो भने को युनिक पोइन्टहरू के हो भने न्युजिल्यान्ड वर्ल्डको लिस्ट करप्ट नेसनभित्रमा 1 अथवा 2 नम्बरमा जहिले पनि परिरहेको छ। जस्तो अब लास्ट 2 इयर्स अगाडिको मसँग जुन स्ट्याटिस्टिक्स छ, 2017को स्ट्याटिस्टिक्स हेर्ने हो भने वर्ल्डको least corrupt nation of the नेसनमा चाहिँ 1 नम्बरमा थियो। त्यसै गरी चाहिँ most peaceful country in the वर्ल्डमा 5th नम्बरमा, त्यसै गरी चाहिँ ग्लोबल इन्डेक्स अफ कोग्निटिभ स्किल्सको हिसाबमा हेर्ने हो भने 8th नम्बरमा र त्यसै गरी most prosperous country in the वर्ल्डको रूपमा हेर्ने हो भनेदेखि 8औं नम्बरमा थियो। यसरी यो भेराइटिज अथवा यो युनिकनेस अथवा यो चाहिँ अचिभमेन्ट भनेको एउटा कन्ट्रीको लागि एकदमै ठुलो अचिभमेन्ट हो र त्यस्तो ठाउँमा गएका नेपाली विद्यार्थीहरू एकदमै राम्रो एडुकेसनहरू लिन सक्छन्। हस् त आजको लागि आजको भिडियो अलि लामो भयो, तपाईँले हेरिदिनु भयो, सुनिदिनु भयो। यदि यो युजफुल छ भनेदेखि तपाईँले सेयर गरिदिनु होला, आफ्ना साथीभाइ आफन्तहरूलाई यो इन्फर्मेसन दिनुहोला र यो इन्फर्मेसन स्टुडेन्टको भिजा इन्टरभ्यूको लागि पनि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। म यस्तै सिरिजमा न्युजिल्यान्डको बारेमा अझ डेप्थ इन्फर्मेसनहरू यहाँभन्दा पछाडिका भिडियोजहरूमा पनि म त्यसका विभिन्न फिचरहरूको बारेमा म लिएर आउनेछु। आगामी भिडियोजहरूमा मैले की क्यारेक्टरिस्टिक्स अफ चाहिँ न्युजिल्यान्डको बारेमा, त्यहाँका युनिक फिचरहरूमा, भिजा एप्लिकेसनका प्रोसिजरहरूमा र हामीले रिप्रेजेन्ट गरेका विभिन्न 28वटा इन्स्टिट्युसन्सका बारेमा पनि म भन्नेछु। आजलाई यो काउन्सिलिङ यहीँ समाप्त गर्न चाहन्छु। यहाँको कुनै इन्क्वायरी छ, क्वेरी छ भनेदेखि यो तल आएको एड्रेसमा, तल लेखिएको एड्रेसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, मलाई फोन गर्न सक्नुहुन्छ, हाम्रो अफिसमा कल गर्न सक्नुहुन्छ र चाहे जतिको जानकारी लिन सक्नुहुन्छ। यहाँ हामी तपाईँको सेवामा सदैव तत्पर छौँ। हस् त आजको भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते, tata, bye bye, take care and happy Vijayadashami.